आएका छौँ।
सबैलाई नमस्ते, म अर्जुन भूषाल, यता अर्जुन घिमिरे पाँडे, यता धेरै अग्रज व्यक्तित्व हुनुहुन्छ। आदरणीय क्रिष्ण कडेल दाजु पनि रंगशाला निर्माण अभियान स्थलमा आउनु भएको छ। आज हरेक नेपालीको तारा, ढोकढोकी, दुखी गरिबको एउटा मलम, म त औषधिका रूपमा बुझ्छु तपाईँलाई। उहाँ पनि यहाँ अहिले चाहिँ रंगशाला निर्माण अभियानमा स्थलमा हुनुहुन्छ। के दादा?
आयुर्वेदिक no side effect.
बिरामी हो।
आदरणीय क्रिष्ण कडेल दाजु पनि अहिले रंगशाला निर्माण अभियान स्थलमै हुनुहुन्छ। यो अभियानलाई सम्पन्न गर्न सुरुवातीका दिनदेखि उहाँको साथ सपोर्ट निकै महत्त्वपूर्ण छ।
Oh nice nice.
यो विशेष क्षणमा पनि म आदरणीय क्रिष्ण कडेल दाजुप्रति म सम्मान दिन चाहन्छु। इन्द्रेणी टिमप्रति म सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु। सिङ्गो समाजलाई आज इन्द्रेणी टिमले जसरी एउटा सन्देश दिएको छ, आज दुखी गरिबको आँसु पुस्न जुटेको छ, स्यालोट छ। र यो निकै उत्कृष्ट गेम रंगशाला निर्माण अभियानमा स्थलमा चलिराखेको छ। यो नमुना खेल मैदान हो, इन्टरनेसनल ग्राउन्ड भित्रपट्टि बन्दैछ। हाम्रो
Out out out
पाँडेवाला भन्नुहोस्,
कहाँ आउट गर्नु भाइ, स्कोरै पुगे छैन, एकछिन पख्नु न।
out out.
ओ ग्यापमा ग्यापमा, nice shot nice shot, nice nice.
चौका चौका, दामी दामी
कहाँको खेलाडीहरू हुन्?
Bagmati batting, Narayani bowling.
bowling.
के पारस खड्का आफ्नो
उहाँ चाहिँ कोभिडले आउन पाउनु भएन।
पारस खड्का ज्यू र सन्दीप लामिछाने ज्यू बाहेक सबैजना राष्ट्रिय क्रिकेट खेलाडीहरू हुनुहुन्छ। तिनवटा टिममा डिभाइड गरिएको छ राष्ट्रिय खेलाडीज्यूहरूलाई। र आजबाट 30 गतेसम्म आदरणीय कृष्ण दाई मुसु मुसु हाँसिरहनु भएको छ। दाईलाई यो ग्राउन्डमा आजको यो यस्तो गौरवमय क्षणमा भेट्नु पाउँदा अत्यन्तै खुसी छौँ। हाम्रो सकी गोनी टिम पनि हामी खुसी छौँ। जिग्रीकै छेउमा गएर दाई बस्दाखेरि दुइटै जिग्री जस्तो देखिने रहेछ, एकदम खुसी लागिरहेको छ।
आदरणीय कृष्ण दाजुलाई सोध्न चाहे, यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ? यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ आजको यो दिन? तपाईँ त यो अभियानको सुरुवाती दिनदेखिको अभिभावक हुनुहुन्छ।
आज टिका टाढै भएर हो कि
हामी निकै उत्साहित छौँ, किनभने इन्द्रेणी कार्यक्रम नै जसले राम्रो गर्छ
कसको लो ह्याप्पी बर्थडे यार, कस्तो दिनमा भेट भएको खोइ चक्लेट छैन,
हो,
त्यसको साथमा जानुपर्छ। नराम्रोलाई राम्रो, राम्रोलाई अझ राम्रो बनाउने यो अभियान हो र सकारात्मक सन्देशको मजरी हो।
मास्क चाहिँ लाउनु पर्ने हो क्या। मान्छे धेरै भयो
सीताराम कटेलजी धुर्मुस जी र कुञ्जना घिमिरे सुन्तलीजीको जोडी आफैमा कलाकार।
दोस्रो लहर आयो अरे कोरोनाको फेरि नेपालमा। अलि गतिलो छैन हामीले
यो स्टेजमा आएर खेल्नेहरूलाई हाँसो दिने मान्छे आज आफै यो सिङ्गो खेलाडीहरू
यो भर नपरौँ है, यो गुल्टेर उतैतिर जानु नि।
स्काफोल्डिङ छैन, हामी आफै नै फोल्डिङ हाने।
उत्पादनको लागि जुन एउटा महत्त्वपूर्ण काममा जुटिराख्नु भएको छ, त्यसमा होस्टेमा हैँसे इट्टामा इट्टा थप्नु हाम्रो परम दायित्व हो।
लाइभ गर्दा गर्दै ब्यालेन्स सकियो र ठन्डा आराम भएर बसेँ हजुर।
त्यसकारण म पटक पटक आउने गर्छु। यसपटक पनि यो आज राष्ट्रिय खेल सुरु भइराखेको बेला हाम्रो टिम इन्द्रेणी मार्फत आएको उहाँलाई आएको सहयोग हस्तान्तरण गर्नको लागि आएको छ।
लाइभ गरेको ब्यालेन्स सकियो
पक्कै पनि यो खुसीको क्षणमा छौँ।
होइन, मेरो लाइभ गर्दा गर्दै ब्यालेन्स सकिएको छ। कृष्ण दाई आइसक्नुभयो, मलाई चिन्ता छैन भनेर।
इन्द्रेणी टिम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले 1000 शुभेच्छुकले हेर्दै हुनुहुन्छ, 1000ले प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लाइभ हामी गर्दैछौँ। यो एउटा म्यासेज दिन जुटेका छौँ। धेरै अग्रज व्यक्तित्वहरूको यो उपस्थित चालेको छ। Arjun Ghimire Pandey,
छक्का छक्का।
ओए
thank you. जति 1100ले हेर्नु भएको छ, 1100 जनालाई यो म्यासेज मैले दिइराखेको छु।
बागमती लगभग पतन
ल, केही
बागमतीको के गति,
17 ओभरमा
भनिदिनुहोस्, हामी पुनः जोडिएका छौँ, केही भनिदिन आग्रह गर्छु मेजु।
यो गेम हेर्दाखेरि बागमतीको के गति भइरहेछ। अब यो लाइभ हेरेर कुदेर रङ्गशालामा अब लाइभ हेर्छु
कुन चाहिने बागमती हो, कुन चाहिने
निलो निलो बागमती
भनेर दौडिनु भयो भने तपाईँले नभ्याउन सक्नुहुन्छ, किनभने तपाईँहरू यहाँ आउँदा आउँदै गेम सकिएर अल आउट अल ओभर finish भएर चाहिँ मैदानबाट खेलाडीहरू गइसक्ने अवस्था देखिसकियो।
नारायणी। बागमती को छन् राष्ट्रिय खेलाडीहरू? करण केसी बलिङमा। ल करण केसी, ल कडा, ल
तर गेम अत्यन्तै अहिले पछिल्लो समयमा चाहिँ लै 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 गेम अत्यन्तै राम्रो भइराखेको छ।
उसले त खतरा गयो करण केसी।
पक्कै पनि
Out out out.
होइन होइन,
आदरणीय कृष्ण दाजु यहीँ हुनुहुन्छ, कृष्ण कडेल।
गोलो टोपी लाउने एम्पायर सरले टाउको हल्लाइसक्नुभयो, आउट छैन भन्नुभएको छ।
कता
टेकेन्द्र भाइ पनि ग्राउन्डतिरै हल्लिरहनु भएको छ।
को कसको खेल भन्नुभएको छ, धन्यवाद छ जेनी सर।
टेकेन्द्र भाइ एकचोटि यता हेरेर एकचोटि टेकेन्द्रलाई दुईवटा कुरा सोध्छु कि।
यो बागमती टिम, हाम्रो टेकेन्द्र जो निकै नै यो रंगशाला निर्माण अभियानलाई सम्पन्न गर्न उहाँको योगदान अतुलनीय छ।
टेकेन्द्र भाइ, त्यो चाहिँ खुकुरी रमरे हो त्यो बोतलको? होइन होइन रे ल, होइन रे ल,
यो उहाँ अब हँसाउनेले हँसाउनै खोज्नुहुन्छ।
होइन हेर्नु न ल, त्यो ग्राउन्डमा के राखेको त त्यो।
Thank you सबैलाई जो जसले हेर्नु भएको छ।
र हाम्रो मिज्यूको यो पेजबाट अहिले 1400 जनाले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
1400
यो अत्यन्तै खुसीको कुरा हो। र घरमा बसेर यो कोभिडको यो सङ्क्रमण पछिको राष्ट्रिय स्तरको राष्ट्रिय क्रिकेट खेलाडीहरूको पहिलो नै गेम हो यो।
पक्कै पनि अहिले 1500 जनाले हेर्नु भएको छ।
र
तपाईँहरूले एक्सन स्पोर्ट्स च्यानललाई हेर्नुहोला र धुर्मुस सुन्तली फाउन्डेसनको युट्युब च्यानलबाट गेमको लाइभ आइराखेको छ। पुरा डिटेल हामीले दिन नसकौँला, तपाईँहरू त्यहाँबाट जोडिएर पनि हेर्न आग्रह गर्छौँ। यो चाहिँ ए
होइन, उहाँकै टिममा,
यतापट्टि आमा दिदी बहिनी हो कति बस्छौ भन्ने
हो
उहाँकै टिममा
एउटा
धुर्मुस दाइसँग कोअर्डिनेसन गरिदिनु त, फोन हान्नु त।
उहाँ गएर आइसक्नु अघि नै। 2 ओभरपछि सकिन्छ।
यहाँ सबै छौँ आज, सबै क्षेत्रका व्यक्तित्वहरू यहाँ छौँ।
सबै क्षेत्रको
हामीले होल्ड गराउन सक्यो
समायोजन भए जस्तै भइराखेको छ।
पक्कै पनि
खेलाडी, गायक गायिका, कलाकार, पत्रकार ज्यूहरूको यो उपस्थिति छ, रमाइलो भइराखेको छ।
सबैपट्टिबाट गएर हाल्नुपर्छ।
पक्कै पनि आज यो खुसीको दिन हो। हामी एक वर्ष अगाडि यो काँसघारीलाई पन्छाउँदै यहाँ हिँड्यौँ। यसलाई सम्माउने कुरा निकै नै गाह्रो अवस्थाबाट सुरुवात भयो। यो विगतलाई सम्झिँदै गर्दा यसको प्रत्यक्षदर्शीको नाताले मलाई त्यो दिन याद छ। मिजो चाहिँ त्यो दिन आउन पाउनु भएन। स्टार्टको सुरुवातको भवनलाई स्टार्टिङ गर्ने बेलामा त्यहाँ छौँ कि
ओ सिक्स सिक्स सिक्स। ओ
सिक्स। आज विशेष गरी म धुर्मुस दाईलाई सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु, सुन्तली भाउजूलाई सम्मान व्यक्त गर्न चाहन्छु। सिङ्गो हाम्रो इन्टायर टिमप्रति हामी आभारी छौँ। यहाँ इन्जिनियरिङ र विशेष धन्यवाद त आज आफ्नो परिवार छोडेर यहाँ चाहिँ श्रमिक दाजुभाइ जसरी निरन्तर रूपमा कर्ममा होमिनु भएको छ, उहाँहरूलाई स्यालुट व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको इमान्दारिताले नै आज रङ्गशालाको गति अघि बढेको छ। न चाडपर्व हरेक परिस्थितिलाई छोडेर आज पर्वका बेलामा पनि घर नगइकन कोभिडको महामारीमा पनि आफ्नो ज्यानको परवाह नगरी यहीँ क्वारेन्टाइनमा बसेर रङ्गशाला बनाउन जुट्ने ती महान नेपाली दाजुभाइहरू धन्यवादको पात्र हुनुहुन्छ। यो छक्का चौका यी तपाईँहरूप्रति समर्पित गर्न चाहन्छौँ। यी छक्का चौका ती देश विदेशबाट सहयोग गर्ने महान नेपालीहरू जसले आफ्नो परिवार बिर्सेर, आफ्ना बालबच्चा बिर्सेर आज रङ्गशाला बनाउने अभियानमा सहयोग गर्नुभयो। कतिले जन्मदिन, कतिले आफ्नो एनिभर्सरी, कतिले आफ्ना बुवा आमाका तिथिमा आएर सहयोग गर्नुभयो। आज यी चौका छक्का यी खेलाडीहरूको खुसी तपाईँहरूप्रति समर्पित गर्न चाहन्छौँ। यो माहौल तपाईँहरूले बनाउनु भएको हो। आजका दिनसम्म रङ्गशाला निर्माण अभियानलाई सहयोग गर्ने, धुर्मुस सुन्तली फाउन्डेसनको अभियानलाई सहयोग गर्ने सबै सहयोगी मनप्रति यस अभियानको अभियन्ता म अर्जुन मनदेखि सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु। आज एउटा विशाल रङ्गशाला बन्दैछ। अहिले ए स्ट्यान्ड र बी स्ट्यान्डतर्फका सबै पिल्लरहरू ठडिसकेका छन्। 30,000 दर्शकले हेर्न मिल्ने नेपालको गौरवशाली रङ्गशाला हो। यो रङ्गशाला मात्रै होइन, खेलको एउटा विश्वविद्यालय हो। आज खेल खेल्ने खेलाडीको मन्दिर हो, आम नागरिकको प्रतिष्ठाको थलो हो। आज 92 वर्षकी आमा आएर आफ्नो वृद्ध भत्ता बोकेर आउनुहुन्छ र भन्नुहुन्छ, ए धुर्मुस बाबु रङ्गशाला बनाउनुहोस् है, यो खुसीले हामी देखेर मर्न चाहन्छौँ भन्नुहुन्छ। ती 92 वर्षकी आमाको सपना अनि 92 वर्षका वृद्ध बा आमाहरूको सपनाले आशिषले बन्दैछ। सबै 3 करोड भन्दा बढी नेपाली जसले नेपालीको परिचय लिएका छौँ, नेपाली आइडेन्टिटी लिएका छौँ, सबैको खुसीको दिन हो। सबैको जय होस्। जय मातृभूमि, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
जय जय।
नमस्ते। अब मिजु केही भन्ने
म एउटा कुरो के भन्नु, तपाईँले चौका छक्का मात्रै भन्नुभयो, तपाईँले भन्दा भन्दै तिर्की भयो, तपाईँले भन्दा भन्दै तिर्की भयो, 3 रन पायो होइन, तिर्की
हो?
तिर्किया
पनि छ, चौका छक्का मात्रै नभन्नु, तिर्की छ, एक्का छ,
छक्का।
100 बनायो, 100 बनायो।
छक्का छक्का सय सय
धन्यवाद छ। 1400 जना सँगै हुनुहुन्छ, कन्टिन्यू रूपमा लाइभ हेर्नु भएको छ।
बागमती भन्नु पर्यो, बागमती र नारायणी होइन।
होइन, बागमतीको ढलमा गएको जस्तो छ अब त।
र आज यस स्थलमा आज दिन दुखीको एउटा आशा भरोसा मलम क्रिष्ण कडेल दाजुको उपस्थितिले छुट्टै रौनकता थपेको छ। यो विशेष क्षणमा सम्झन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ तपाईँ लगायतको इन्टायर टिम। आज क्रिष्ण कडेल त्यो दुखीको मलम हो, औषधि हो, जसले औषधि पाएका छैनन् त्यसको मलम हुनुहुन्छ।
ओ यानदर what a six, what a six.
सम्मान छ दाजु, तपाईँलाई सम्मान छ।
Yes.
हामी तपाईँको प्रेरणाले काम गर्न अघि बढेका छौँ।
धेरै धेरै धन्यवाद भाइ। हामी सबै मिल्दा वास्तवमा नहुने केही छैन। हेर्नुहोस् त, धुर्मुसी एउटा कलाकार भएर उहाँले अगुवाई गर्नुभयो, लाग्नुभयो, सारा जनताले, विश्वभरिमा छरिएका जनताले साथ दिनुभयो। आज कल्पनै गर्न नसकिने गरेर यो बन्दैछ। वास्तवमा धेरैले त के बन्ला र भन्ने लागेको छ, तर यो अवस्थामा यो बनेको देखिरहँदा लाग्छ यो छिट्टै बन्नेछ, तोकिएको लक्ष्यभन्दा पहिल्यै पुरा हुनेछ।
हो।
यत्रो कोरोनाले विश्व आक्रान्त भएको बेला पनि यो सुतेको छैन, झुरझुराइरहेको छ। त्यसकारण पनि रङ्गशालाले अझै धेरै मानिसलाई समाज सेवामा आफ्नो जिन्दगीका पलहरू खर्चिन उत्प्रेरणा दिनेछ। सुन्तली धुर्मुस जस्ता हजारौँ हजार बनुन् भनेर यसले काम गर्ने मान्छेलाई साथ दिनेको ताती हुन्छ है भनेर यसले फेरि संस्कारको आयाम थप्नेछ। हामी धेरै खुसी छौँ। हामी त एउटै सहकर्मी, गीत सङ्गीत क्षेत्रका मान्छे, संस्कृतिमा लाग्नेहरू हँसाइलो रमाइलो मानिसहरूलाई फगत मनोरञ्जन मात्र दिने हुन् भन्ने एउटा हाम्रो पुरानो एउटा खालको
पक्कै पनि हो
अहिले
हो
छाप आइहाल्यो।
म यहाँ मचानमा उभिरहेको छु।
यो क्षेत्रले धेरै गर्न सक्छ। जस्तै इन्द्राणीले सेवा, सन्देश, मनोरञ्जन तीनवटा पार्टमा एउटा मनोरञ्जन छ, एउटा सेवा एउटा सन्देश।
यो म त जान्न, अब म लाइनमा आइसकेँ।
उहाँ धुर्मुसी बहुआयामिक व्यक्तित्व, उहाँले हरेक खालको समयमा समाजमा अभिनय गर्नुहुन्छ।
हो नि, हो नि मिजु, त्यो चाहिँ राखिरहनु ल तपाईँसँग गोली,
त्यही अभिनय भनेर सेवा पनि हेर्नुहोस् त कसरी फस्टाएको छ।
त्यो पर्न सक्छ, गोली राखिरहनु न गोली।
त्यसकारण पनि तपाईँहरू सकिगोनी टिमलाई पनि इन्द्रेणी.com युट्युब हेरेर सुझाव सल्लाह दिनुहोला।
हस् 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 मिजु,
अहिले हिमालय टेलिभिजनमा प्रत्येक दिन हाम्रो कार्यक्रम प्रसारण हुन्छ, हामी सँगै छौँ टेलिभिजनमा पनि हिमालयमा होइन।
हो हो हो।
हामी सँगसँगै छौँ दाइ भाइ, कृष्ण दाइ जहाँ हामी त्यहीँ हो।
धेरै खुसी लागेको छ।
हामी यो स्लोगन सहित अगाडि बढेका छौँ। कृष्ण दाईको
मार्यो
ए
दिपेश दाइ, यो चाहिँ आएको थिएन।
दादा, दाई दाई दाजु, अब टुक्का त भन्न मिल्थ्यो कि मिल्दैन, एउटा टुक्का यो खुसीमा केही जाओस् न, तपाईँको त त्यही नै हो नि त, हामी झन् मन पराउने त टुक्का जान्छ।
हे बन्दै गएको छ बन्ने निश्चितै छ चित्र, जोस आएर जामजाम भयो क्रिकेट मैदानभित्र।
भित्र काली गोठको झल्को
झल्को
अर्को अर्को
लाली ओठको बाटो खुल्यो मोटर चढ्यो जुम्ला काली कोटको।
हाम्रो मोहन सर हुनुहुन्छ सम्भवतः होइन? मोहन सर
लाली ओठको रङ्गशाला निर्माण गर्नु पैसा ल्याइदिउँ कोटको।
निकै राम्रो छ। र अहिले 2000 जनाले हेर्दै हुनुहुन्छ लाइभमा, 2000 शुभेच्छुकहरूलाई
ती 2000 शुभचिन्तकलाई 2000 दुना 2000 तिया हुँदै जति कति छर्दै छर्दै गएर जोसँग छ एक एक रुपियाँ भए पनि केही सिप लागेन पनि धन्यवाद भनेर सुझाव सल्लाह दिनुको लागि पनि म हार्दिक
2000
हस् मेरो दाजु, हस्।
आग्रह गर्छु।
2014
र अहिले हामी बृहत्तर रूपमा इन्द्राणी बैठकको तयारीमा छौँ।
उहाँहरूलाई त्यो दियौँ।
रमेश प्रसाईजीले त्यो कार्यक्रम चलाउनु हुनेछ। केही समय यहीँबाट हामीले क्रिकेट रङ्गशालाबाट आज होइन समय, किन भन्दाखेरि
आजै केही समयपछि म त खुसी भइहालेको आजै भन्दा।
आज पनि कार्यक्रम हुन्छ तपाईँहरूलाई राखेर।
हो हो
आज हामी पैसा हस्तान्तरणमा धुर्मुसलाई सुन्तली नजिकै राखिदिएर अनि सकिगयो टिमसँग यी हाम्रो मोहनजीहरू, हामीले अर्को पाँडे ल्याएको छौँ यता।
मोहनजी हो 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 हो। मोहनजी निकै पछिल्लो समय एउटा पत्रकारिता क्षेत्रमा निकै सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँले गाउँघरका ती कुराहरूलाई बाहिर ल्याउनुहुन्छ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूका कुराहरू पनि हामीले सुनेका थियौँ, त्यसका लागि पनि धन्यवाद।
यसपालि त प्रधानमन्त्रीको फोन पनि उठाउनु पाउनु भएन, मसँग कुद्दा कुद्दा धेरै दिन भयो हामी इलाम पुगेर होइन। इलामका कलाकारहरू हामीले घुम्दै आयौँ। आज हाम्रो काठमाडौँ फर्कने अन्तिम तयारी हो।
तर कृष्ण दाईहरूको त्यो शिविरको कार्यक्रम चाहिँ अत्यन्तै त्यो इन्करेज, अत्यन्तै राम्रो, अत्यन्तै अब कोही पुगेर त्यहाँ अहिलेसम्म त्यस्तो प्रोग्राम गर्न सकेको थिएन। तपाईँले जुन त्यो एउटा गर्नुभयो दाई, त्यो चाहिँ त्यसको लागि चाहिँ म चाहिँ धेरै आभारी।
मेरो भाइ
त्यो हेर्न पाइयो।
करणबाट क्याच।
हाम्रो इन्द्रेणीमा पनि यो पानीका
हजुर,
त्यसो
दर सन्तान ल्याउनु पर्यो दाइ, सबैले ल्याउनु पर्यो, ल्याउनु पर्यो भन्नुभएको छ।
होइन अब दाईबाट हामीलाई निमन्त्रणा कहिल्यै आउँदैन होइन।
होइन, त्यो मेरो सुबोध गौतम छ नि भाइ, उहाँलाई मैले अस्ति नै भनिसकेका थिएँ सबैलाई बोलाएर आउनु पर्यो भनेर।
अब हजुर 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 हजुर, हुन्छ हुन्छ दाई।
ठिक छ भाइ, हामी सबै मिलेर
त्यो इन्द्रेणी भनेको
सबैले यो मासेलाई सेयर गरेर सबै नेपालीसम्म प्रवाह गरिदिनु होला।
छैन।
हजुर
जिग्री बाबु र हामी त त्यो कोरोना लाग्यो बेला हामी इन्द्रेणी फुडल्यान्डको बाहिर बसीबाट भनेर हामीले छलफलमा उहाँहरू भात पकाउनतिर लाग्नु, म फेरि पकाउने सामान जुटाउनु हिँड्यो होइन।
के गर्न सकिन्छ भनेर
धेरै राम्रो भएको छ, thank you.
हस् आदरणीय, आज खुसी छौँ।
समाजसेवाको मन्दिर हो इन्द्रेणी होइन। इन्द्रेणी भनेको दिन दुखीको आस्थाको केन्द्र हो, समाजसेवाको मन्दिर हो, जसलाई क्रिष्ण कडेल आदरणीय दाईले नेतृत्व गरिरहनु भएको छ। धेरै दुखी पीडितहरूले आफ्नो छाक टार्ने, गुजारो चलाउने माध्यम पनि बनेको छ इन्द्रेणी। यो जुन लकडाउनको समयमा कृष्ण दाईले पैसा क्यासकै रूपले त्यो दाइले अझ एउटाले ठगी गरेर पानी प्रवृत्ति देखाएर तपाईँको त्यहाँबाट पैसा डबल पैसा लिएर श्रीमान अघिल्लो दिन आएर फेरि भोलिपल्ट श्रीमती आएर
हो
ओइ नबल
त्यस्तो पनि पक्रेर कृष्ण दाइले तपाईँले गल्ती गर्ने भनेर त्यसरी ठेगान पनि लाउनु भएको छ।
हो
त अत्यन्तै राम्रो छ दाइ। अब त्यस्तो किनभने एउटैले डबल लाँदा
अब म यहाँहरूको यो महत्त्वपूर्ण सञ्चार माध्यम सकियो अनि नेपालको अत्यन्तै प्रिय टिम पनि हो। यी टिमहरूले एकातिर मानिसलाई तनाव भएको बेलामा मनोरञ्जन दिन्छ, अर्कोपट्टि सन्देश दिन्छ। कुनै पनि अब जस्तै यो रङ्गशालामा पैसा चाहिएको छ, यो भाइरल हुन कमी लाग्ने, कोही कोही झगडा नपर्दै पऱ्यो भनिदिएपछि संसारभरि छरिने, यस्ता खालका लडाइँका, पिटेका, झगडा गरेका, कुटेका, मरेका यस्ता खालका भन्दा पनि सकारात्मक निर्माणका कुराहरूलाई भाइरल बनाउने यो।
हो।
आउट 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 out,
तपाईँको बेग्लै छ। तपाईँले आज एउटा बालबालिकाको प्रतिभालाई बाहिर ल्याउनुहुन्छ, दुखी गरेको हामी तपाईँलाई प्रेरणाको स्रोत मान्छौँ।
ball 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 ball.
तपाईँको यो उपस्थितिले आज छुट्टै ऊर्जा दिएको छ। चालो ल हेर्नुहोस् त, हजुरकै स्वरमा अलिकति चर्कोमा छक्का भनिदिनु पऱ्यो के।
खोइ हल्लै गर्दैन त्यो यतापट्टिलाई सब बाहिर निकाल्ने
ल एकचोटि यहाँ उहाँले चाहिँ अलिक चर्को स्वरमा हाम्रो कृष्ण दाईले चाहिँ छक्का भन्दै हुनुहुन्छ यहाँ।
दाइले।
अब चौका छक्का ल।
अब
छक्का लाग्ने वाला छ है।
दाइले त चर्को स्वरमा चौका छक्का भन्दा नि लयमै आउला भन्ने छ, गीतकै लयमा छक्का चौका भनेर।
हे कोहीले हान्छन् चौका हजुर, कोहीले हान्छन् छक्का, दुईटा मध्ये एउटा फर्स्ट हुन्छ आज
जुम्ला कालीकोटको
होइन। अब हामीले यही होस् भन्नु पनि हुँदैन। सबै साथी हाम्रा खेलाडी उत्तिकै
हाम्रो राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ। आज पारस खड्कालाई सम्झिन चाहन्छौँ, उहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छौँ।
पारसजी र म बस्ने एकै ठाउँमा, पारसको घर पल्लो, म बस्ने पल्लो।
ए
पारसजीलाई त्यो क्वारेन्टाइन बसेको थाहा मैले यहाँ आएर पाएँ होइन। मैले त यहाँ पारसजीलाई भेट्छु भनेर आएको थिएँ, पक्कै पनि अब यहाँ भेटिएन, बेलुका गएर म घरै भेट्छु होइन।
हो हो,
र उहाँको स्वास्थ्य लाभको कामना छ सबैलाई। तर यो रोग त्यस्तो म असाध्यै गाह्रो पार्ने खालको होइन,
हजुरलाई लाग्यो लागेन?
मलाई त लाग्न भ्याउँदै भ्याएन नै।
चेक गरेको भए लाग्थ्यो होला।
मलाई फेरि नमिठो पनि हुन्छ अरे, जम्मै खाना पाएपछि मिठै हुन्छ मलाई होइन। अनि अर्को अल्छी लाग्छ अरे, मलाई अहिलेसम्म अल्छी लागेन रात दिनै हिँड्दा पनि।
हो हो
अब जीवन टन्डनलाई सोध्नुपर्छ, किनभने ऊ यो गाडी हाँकेर हिँड्ने कता कता पुग्छ।
होइन दाइलाई कृष्ण दाइलाई अल्छी लाग्ने भनेको बेलुका 12 बजीदेखि बिहान 5 बजीसम्म चाहिँ अल्छी लाएर 4 बजीसम्म अल्छी लाएर उहाँ सुत्नुहुन्छ।
5 बजेसम्म नि होइन, 4 बजे उठ्छ। ए मोहनजीले थाहा पाइसक्नु भएको, मोहन हाम्रो जीवन, हाम्रो यो भाइ भुवन एक महिनै मसँग हिँडिसक्नुभयो।
हो हो हो, पक्कै पनि निकै राम्रो
हाम्रो
अन्तिम ओभर
छ उहाँहरू।
टन्डन
है अब,
हामी 2600 शुभेच्छुकलाई यो म्यासेजलाई धेरै नेपालीसम्म प्रवाह गरिदिन आग्रह गर्छु।
भाइ कता गयो?
अन्तिम ओभर हो अब।
टन्डन भाइ पनि छन् होइन।
हो हो हो,
टन्डन भाइ लाइभमा अहिले हामीसँग अत्यधिक मात्रामा लाइभ हेरिरहनु भएको छ होइन।
धन्यवाद छ।
त्यो भाइको हाम्रो जुङ्गा नै अनौठो छ।
अनौठो।
जुङ्गा भाइको त्यो भाइको जुङ्गा हो कि त्यो जुङ्गा हो कि भित्तीको पुछार हो भाइको?
ल अन्तिम ओभर है ल।
2600ले हेर्नु भएको छ अहिले रङ्गशाला निर्माण अभियान स्थलमा अहिले धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहेँ।
अहिलेसम्मको ताजा अपडेट बताइदिनु न।
यता
अहिलेसम्मको स्कोर
अहिलेसम्मको
ओ दिपक आउनु यहाँ लिउँ।
नारायणी भर्सेस बागमती,
स्कोर त्यहाँनिर छ, स्कोर बोर्ड। तपाईँको 113 रन, विकेट 8 विकेट गइसकेको छ। ओभर चाहिँ कति ओभरको भयो देखिएछ? लास्ट ओभरसम्म त लास्ट ओभर हो।
दुई बल बाँकी, ब्याटिङमा बागमती है।
यो 361 डिग्री भनेको दाँत हो यो।
मिजो तपाईँकै स्वरमा धेरैले सुन्न चाहनुहुन्छ, तपाईँलाई यहाँ पाण्डेलाई देखाउनुहोस् न भनेर पनि धेरै आग्रह भयो कमेन्टमा। अब पहिलो यो इनिङ्स त हेरिसक्नु भएको छ, ल भन्नुहोस् अब के लाग्यो त, के लाग्यो अब पाण्डेलाई आज?
नमस्कार, म हेरी यो ब्युटपात यो हेरि नसक्नु, यो बागमतीको यो के गति भएको, यो नै फेरि आउट भएको। तर यो अचम्मको गेम रहेछ। यो हेर्दाखेरि एकछिन हेरेर खाना खान जाउँ भनौँ, कहाँबाट जानु पाउनु। किसन दाई आउनुभयो, अर्को आउनुभयो, अब किसन दाई आइसकेपछि दाईसँगको अर्कै पेरिङ हुन्छ फेरि। अति रमाइलो, अति अति अब के भन्ने, अब त्यो शब्दमा जसरी आजको यो गेमको वर्णन गर्ने शब्द मसँग छैन, कृष्ण कणेललाई पनि वर्णन गर्ने शब्द छैन। अलौकिक मान्छे, कहिल्यै अँध्यारो अनुहार देखिँदैन, हाँसेको हाँसे।
चौका।
र आदरणीय क्रिष्ण कडेल दाई लगायत इन्द्रेणी टिम पनि यहाँ उपस्थित हुनुभएको छ।
हेलो हेलो,
धेरै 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 खुसी छु म आज। अब यो कुरो मैले वर्णन गर्ने, म कराउने भन्दा पनि यताको बढी माहौल फोकस गरिदिनु होला।
पक्कै पनि हस्।
ल 117 को टार्गेट।
धन्यवाद छ, पहिलो इनिङ्स सकिएको छ, धन्यवाद छ।
पहिले सक्यो। अब हामी पनि पानी खान जाउँ।
अब हामी पनि पानी खान जाउँ।
एकचोटि इन्द्रमा भनिदिनु त, अहिलेसम्म आज नारायण र बागमतीको उपस्थिति कस्तो लाग्यो? ल यता आउनुहोस्, यता अलि यता आउनुहोस्।
निकै राम्रो छ, अहिले चाहिँ निकै उत्कृष्ट गेम चल्यो, देख्न सक्छौँ।
भत्किन्छ दाइ,
टोटल त हामीले त्यही स्कोर बोर्डमा हेर्न सक्छौँ, तर एउटा यति हामी त्यो मानेमा खुसी छौँ।
यहीँबाट अट्छु म अटे।
रङ्गशाला निर्माण अभियानलाई सम्पन्न बनाउनुपर्छ, बन्नुपर्छ भनेर जसरी आज राष्ट्रिय स्तरका खेलाडीहरू यहाँ आएर खेल्नु हो, त्यो नै पहिलो जित हो। हामी त्यो मानेमा खुसी छौँ। आज एउटा अभियानलाई सम्पन्न गराउनुपर्छ भनेर जसरी धुर्मुस सुन्तली फाउन्डेसन जुट्यो, त्यसमा तपाईँ लगायतको सिङ्गो टिमको जुन साथ छ, त्यही साथले आज यो अभियान यहाँसम्म आएको हो। आज राष्ट्रिय खेलाडीहरूको खेल निकै राम्रो छ। अब उहाँहरूलाई यो अनुभव, उहाँहरू त्यसै एक्साइटेड हुनुहुन्छ। अघि नै हामी सोद्धाखेरि हामी यति खुसी छौँ कि आज जनताले बनाएको रङ्गशालामा गएर खेल्न पाउँदा भनेर उहाँहरूका ती अभिव्यक्तिले पनि आज ऊर्जा थपेको छ। त्यसमाथि इन्द्रेणी टिम आएर यसरी रङ्गशाला निर्माण अभियानलाई हरेक समय ऊर्जा थप्दाखेरि को नहोला तपाईँ दिनदुखीको अभिभावक, आज मलम त्यो पढ्न नपाएको बच्चालाई पढाउने अभिभावक, आज अस्पतालमा छटपटिएकी दिदीलाई बचाउने अभिभावक तपाईँ मलम हो। त्यो मलम यहाँ आउँदै गर्दा आज हामी अति खुसी छौँ। आज खेल निकै राम्रो भयो। तपाईँ लगायत इन्द्रेणी टिम जसले समाजलाई आज एउटा सन्देश दिएको छ, आज अधिराज्यका 77वटै जिल्लाका हरेक कुनामा पुगेको छ। आज इन्द्रेणी टिम सुतेको छैन, हरेक समय बिउजिएको छ, हरेक समय जागेको छ। यो जागाइप्रति पनि सम्मान छ। कोभिडको महामारीमा जसरी आज नेबेका चुलो बाल्नुभयो, उपचार नपाएकालाई उपचार दिलाउनु भयो, आदरणीय कृष्ण दाजु तपाईँप्रति सम्मान छ, सलाम छ।
धेरै धेरै धन्यवाद मेरो भाइ।
हस् हस्।
दर्शक, हामी यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको यो मैदानमा खेलिरहेको राष्ट्रिय क्रिकेट खेललाई हामीले हेरिरहेका छौँ र यहाँ विश्वका प्रसिद्ध खेलाडीहरू आएर यो रङ्गशालाबाट खेल्ने भन्ने ठाउँ यता बन्दैछ र यता खेलिसकियो।
अब खेल्ने यतापट्टि
यो मैदानमा वास्तवमा संसारका सबै पेलेका सन्तानदेखि पेलेसम्म आउन्, हामी त्यही कामना गरौँ।
हो, म बताइदिन चाहे ए स्ट्यान्ड र बी स्ट्यान्डतर्फको सबै पिल्लरहरू उठिसकेको छ र 30,000 दर्शकले हेर्न मिल्ने प्याराफिटका लागि चाहिँ तयारी हुँदैछ र ए स्ट्यान्डको पहिलो प्याराफिट जुन अगाडिपट्टि पहिलो प्याराफिटको काम हुँदैछ र गर्वका साथ दाबीका साथ अबको 2 महिनामा देशले गौरव गर्न लायक रङ्गशाला पाउँदैछ, जो पहिलो प्याराफिट र ग्राउन्ड चाहिँ तयार हुन्छ, अरू प्याराफिट चाहिँ बन्दैछ। यो अति नै खुसीको पलमा छौँ। यसमा तपाईँहरूको योगदान ठुलो छ। आज पनि आउनु भएको छ, धेरै के भनौँ, मेरो तर्फबाट, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट, सिङ्गो नेपालीहरूको तर्फबाट सलाम, सम्मान, नमन।
हस्, धेरै धेरै धन्यवाद।
Thank you. यसरी नै एउटा अभियानलाई सफल बनाउन यो आगमन भएको छ। हामी लाइभमा छौँ, करिब अहिले पनि 2700 जना लाइभमै हुनुहुन्छ। 2.7K देख्दैछु।
पानीले पुछौँला
पुस्ने अब लाग्छ अलिअलि।
त्यहाँ।
हो, पानी छ। Thank you so much. सबैले यो मासुलाई धेरै नेपालीसम्म पुर्याइदिन म आग्रह गर्छु। तपाईँहरू मसँग जोडिनु भएको छैन भने पनि यो मेरो आधिकारिक आइडी हो, यो आइडीमा सबैलाई जोडिन आग्रह गरेँ। तपाईँहरू सबैले यो आइडीलाई फलो गर्न पनि आग्रह गर्छु। हामीले रङ्गशाला निर्माण अभियानको गतिविधि, गेमको गतिविधि सबै तपाईँहरूलाई मैले लाइभ मार्फत देखाउनेछु। यसरी नै विशिष्ट व्यक्तित्वहरूको भोइसलाई तपाईँहरूमा सन्देश प्रवाह गर्नेछु। प्लिज शुभेच्छुकहरूलाई सबैलाई म लाइभमा जोडिन आग्रह गर्छु। तपाईँहरू सबैजना मेरो यो फेसबुकमा पनि जोडिनुहोला। यो फेसबुकलाई लाइक फलो गर्न पनि आग्रह गर्छु। Thank you so much. निकै खुसीको पल छ। Thank you. अब अहिले पुनः हामी पछि केही बेरमा लाइभमा जोडिनेछौँ। Thank you so much. सबैको जय होस्। र पहिलो इनिङ्सको गेम सकिएको छ, पहिलो इनिङ, अब नेक्स्टको बाँकी छ। आज निकै नै उत्साह उमङ्ग रङ्गशाला निर्माण अभियानमा थपिएको छ। रङ्गशाला बनाउने अभियानले एउटा सार्थकता चुम्दैछ। प्रत्येक नेपाली यस अभियानको एउटा अभियन्ता बन्नु भएको छ, सहयोग गर्नु भएको छ। आज परिवार बिर्सेर, आज आफ्नो घर परिवार बिर्सेर एउटा अभियानलाई बनाउन जुट्नु भएको छ। आज जन्मदिन एनिभर्सरीमा आएर सहयोग गरेर एउटा सन्देश दिनुभएको छ। ती कुराहरूले पनि निकै नै चोटिलो सन्देश दिने गर्छ र तपाईँहरूलाई यो दृश्य देखाएको छु। Thank you so much. अहिले लाइभबाट छुट्टिन्छु। बले सर, हेलो, कता जानुभएको थियो?
म बाहिर छु।
आउनु।